मेरो विचारमा त स्वर्ग र नर्क भन्ने कुनै स्थान होइन, यो त हाम्रो अनुभव गर्ने समयको एउटा हिस्सा हो। जस्तो यही समयमा कोही चाहिँ एकदम खुसी भइरहेको हुनसक्छ, उसलाई स्वर्गतुल्य जीवन लाग्न सक्छ, र यही समयमा कसैलाई चाहिँ नि हजार नर्कको दुःख जस्तो अनुभव भइरहेको हुनसक्छ। अनेक कारणहरू होलान्, त्यो स्थानले होइन, त्यो उसको बुझाइ विशेषले, अनुभूति विशेषले चाहिँ यो निर्धारण गर्छ सुख र दुःख। त्यसले एकदम सुखको अपरिमित अवस्थालाई मान्छेहरूले एउटा मिथिकल हिसाबमा होइन, माइथोलोजिकल्ली एउटा सिम्बोलका रूपमा, प्रतीकका रूपमा स्वर्ग भने र दुःखको अन्तहीन अवस्थालाई नर्क भने। त्यो मेरो विचारमा त्यो सङ्केत मात्रै हो। हामी चाहिँ नर्कबाट स्वर्गतिरको यात्रा एक हिसाबले भन्दा दुःखबाट सुखतिरको, यो चाहिँ तमसबाट ज्योतितिरको यात्रा, यो अँध्यारोबाट उज्यालोतिरको यात्रामै भइरहेका हुन्छौँ जतिखेर पनि। तर त्यो नजानेर फेरि अँध्यारोमै, फेरि दुःखमै, फेरि उल्झनमै परिरहेका हुन्छौँ। त्यो कसरी हामी त्यस्तो पर्दो रहेछौँ, हाम्रो मन चाहिँ के के कुराले यसरी भड्किँदो रहेछ भन्ने कुरा चाहिँ व्यक्तिले आफै अनुभव गरोस्।